मोहनी लाएर बसमा ल्याएर आए भनेर तपाईँले याद गर्न सक्नुहुन्छ। शान्तिलाई 7/2007 साउन 16 गते मोहनी लगाएर बसमा ल्याएर आइयो भनेर तपाईँले सम्झिन सक्नुहुन्छ। 10 बस भन्ने हुन्छ धारा। यति बेला प्रधानमन्त्री मोहन शमशेर नै थिए, हस्ताक्षर गर्ने व्यक्ति पनि मोहन शमशेर हुन्। अब यहाँ सुन्नु, दोस्रोमा छ कोशी सम्झौता। कोशीलाई कोसेली भनेर सम्झिनुहोस्, कोसेली। अब यहाँ सुन्नु है त, कोसेली भनेर सम्झिने, कोसेली, कोशीलाई कोसेली भनेर सम्झिने। 2011 वैशाख 12 भनेको छ। अब यहाँ सुन्नु, कोसेली त कोसेली के को कोसेली भन्नाले सागको के, वैशाख भने त वैशाख यो महिना सम्झिने हो है, वैशाख सागको कोसेली ल्याए। अब एक एक गर्दै बाँडे, एक एक गर्दै बाँड, 12लाई बाँड भनेर सम्झिने। बाँडे कसले भन्नाले महावीर, महावीर पुन होइनन्, महावीर शमशेरले कोसेली ल्याए, एक एक गर्दै बाँडे, सागको कोसेली त्यो पनि बाँडे, बचेको के गरे आफूले अठ्याए भनेर सम्झिनुहोस् न, आफूले अठ्याए। 2011 सालमा त प्रधानमन्त्री त मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो नि त। हो, यो चाहिँ तपाईँहरूले यो डेट थाहा पाउनुभयो भने प्रधानमन्त्री आफै थाहा पाइन्छ। तपाईँले यदि नेपालको इतिहास राम्रोसँग पढ्नु भएको छ भने त्यति बेला राजा को थिए, प्रधानमन्त्री को थिए भनेर डेटहरू कतिदेखि कतिसम्म भनेर तपाईँले पढ्नु भएको छ भने यसमा हामीहरू झुक्किनु पर्दैन। त्यसपछि छ महाकाली भनेको छ। महाकाली, काली त काली, महाकाली, गोरी होइन काली भनेर सम्झिनुहोस् न। अब काली केटी भनेर सम्झिनुहोस्, काली केटी, काली केटी। यहाँ सुन्नु है त, 52 भनेको छ, 52 भनेको छ, 52लाई आउन्न भनेर सम्झिनुहोस् न, आउन्न भनेर। काली केटीले आउन्न भनी किन भन्नाले शेरबहादुर देउबाले बारेर राखेका थिए। किन बारे भन्नाले यो माग्न गए कि काली केटीलाई माग्न गए, त्यो पनि अब तपाईँले बा आउन्न भनेर, बा आउन्न भनेर चाहिँ आफ्नो बालाई भनिन्, किन आउन्न त मलाई शेरबहादुर देउबाले बारेर राख्नु भएको छ, बारेर राख्नु भएको छ भन्नाले काली केटीले आफ्नो बुवालाई भनिन् भनेर याद गर्न सक्नुहुन्छ। बुझ्नुभयो कि नै? अनि अर्को यहाँ गण्डक सम्झौता छ। गण्डक सम्झौता भने गन भन्दा बित्तिकै हामीलाई बन्दुक, गनको याद आउँछ नि त, गनको याद आउँछ। तपाईँले गन कस्तोलाई देखाइन्छ? चोरलाई। चोरलाई फटा काम गर्यो भने सिधा अनि गनले हान्नु परेन, कहाँ हानिन्छ? घुँडा कुइनामा हानिन्छ? हानिन्न, सिधै शिरमा हानिन्छ, मङ्सिर भन्छ, शिरमा हानिन्छ। अब नराम्रो काम गरेपछि ओहो सबैले दुःख मान्छन् र नाइस भन्छन्, एकदमै एकदमै ठिक गरिस्, राम्रो गरिस्, गनले हानेर भन्छन् होइन? हो। अनि त्यो भनेको सुवर्ण अवसर हो कि, त्यो भनेको सुवर्ण अवसर हो। तर त्यो बन्दुकभित्र बुलेट चाहिँ के को थियो थाहा छ? तेलको थियो भनेर सम्झिनुहोस् न, 13 भनेर आउँछ है। यति बेलाका प्रधानमन्त्री बीपी कोइराला थिए। अनि अर्को छ बिप्पा। बिप्पालाई बाफा भनेर सम्झिनुहोस् न, बाफा कति ठुलो ज्यान, कति ठुलो ज्यान। अट्छ त, अट्छ त कारमा, कार भनेको कार्तिक, कार 4 भनेको छ नि त, कार भनेको कार्तिक। बाफा अट्छ त 68 के ज्यान केमा कारमा नै अट्दैन जा भन्यो। अब जालाई अनिल कुमार झा भन्छ, झा। त्यो अब त्यो मान्छे कसरी भन्नाले त्यो मान्छे नि चोर रहेछ त, अनि कहाँबाट अड्नु त भनेर सम्झिने। जस्तै बिप्पालाई बाफा भनेर सम्झिने, बाफा यो ज्यान अड्छ त कारमा, अड्दैन नि त। अब जा अनिल कुमार झा, त्यो कस्तो ज्यान रहेछ भनेर चोरको जस्तो ज्यान रहेछ भनेर चाहिँ तपाईँहरूले सम्झिन सक्नुहुन्छ है। अब अर्को छ सुगौली सन्धि। सुगौली सन्धि त सबैलाई थाहै छ होइन? कति 1872 फागुन 27 गते भएको। यति बेला चाहिँ गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले हस्ताक्षर गरेका हुन्। सुगौली सन्धि सबैले थाहा भएकै कुरा हो। त्यति बेला प्रधानमन्त्री भीमसेन थापा थिए। 9वटा धारा छन् भन्ने कुरा। अब यहाँ वाणिज्य भन्ने छ। वाणिज्य भनेको बैंक हो भनेर सम्झिनुहोस्। बैंकभित्रमा छरिएर रहेका हुन्छन् नोटहरू, 1000का, 500का, 100का, 10का, 20का, 50का होइन, छरिएर रहेका हुन्छन्। त्यो प्रत्येक नोटमा राजाको फोटो हुन्छ, हो कि नै? राजाको फोटो हुन्थ्यो प्राय 10का नोटमा के, प्राय 10का नोटमा चाहिँ राजाको फोटो हुन्छ कि। थाहा पाउनु भएको कि नै? 2066 कार्तिक 10 गते 10का नोटमा राजाको फोटो, यहाँ पनि 10मा, धाराहरू 10मा। तर कति बेलादेखि हटाइयो? जब माधव कुमार नेपाल प्रधानमन्त्री भए त्यहाँभन्दा पछाडि चाहिँ राजाका फोटाहरू राख्ने चलन हटाइयो भनेर चाहिँ तपाईँहरूले सम्झिन सक्नुहुन्छ। अब यहाँ सुन्नु, अब यति बेला राजा को थिए त?
जस्तै 2007 सालमा राजा त्रिभुवन हुनुहुन्थ्यो, राजा सोध्यो भने राजा त्रिभुवन हुनुहुन्थ्यो। 2011 सालमा पनि राजा त्रिभुवन हुनुहुन्थ्यो। 2052 सालमा, 52 सालमा त राजा वीरेन्द्र थिए, राजा वीरेन्द्र थिए। 2016 सालमा राजा को थिए? राजा महेन्द्र थिए, हैन, राजा महेन्द्र थिए। 2068 सालमा चाहिँ, 68 सालमा को थिए? राजा थिएन त्यति बेला, राष्ट्रपति थिए, राष्ट्रपति रामवरण यादव हुनुहुन्थ्यो, रामवरण यादव। अनि 1872मा राजा को थिए? गिरमाडी युद्ध विक्रम शाह हुनुहुन्थ्यो। अनि 2066 सालमा पनि राजा थिएनन्, रामवरण यादव राष्ट्रपति हुनुहुन्थ्यो। तपाईहरुले यो त नेपाल र भारत बीचको मात्र भयो, चीनको।